हजुर। होइन, अलिअलि गर्दैन, साह्रै नै फेरि तान्दा आउँछ नि त। कति त? रङ मगाउनुहोस्। रङ मगाउनुहोस्। हेर्नुहोस्, दार्जिलिङमा एउटा तपाईँको बोर्ड छ म्युनिसिपालिटीकै, सङ्घ संस्थाहरूको छ, जुनै पनि पार्टीको एडभर्टाइजमेन्ट हुन्छ, त्यो उहाँहरूको एउटा डिपार्टमेन्टल कुरा हो है। र जति पनि पोलिटिकल पोस्टर्सहरू छ है, त्यो चाहिँ हामी आज युवा मोर्चा एउटा पार्टीको क्याडर भएर हामीले यसलाई निगरानी गर्छौँ। र यसमा सँगसँगै अब दुई चार शब्द तपाईँलाई हाम्रो केन्द्रीय समिति युवा मोर्चा हाम्रो यहाँ आए हुनुहुन्छ विकास मुखिया है, उहाँले पनि तपाईँलाई के बताउनुहुन्छ।
सबैलाई नमस्कार। गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट म के भन्न चाहन्छु भने, र विशेष गरेर तपाईँहरूले देख्नुभएको कुरा हो है सबैले, किनभने I love Darjeeling भनेर एउटा यहाँ माथि एउटा यो चौरस्ता परिसरमा त्यहाँ लेखिएको पनि छ। र हामीले अहिलेसम्म भन्ने गर्थ्यौँ, सुनेको थियौँ कि I like Darjeeling भन्थ्यौँ, तर I love Darjeeling भन्ने एउटा हामीले नयाँ यो थिम निकालेको छौँ। र यो I love Darjeeling र I like दार्जिलिङमा चाहिँ के फरक छ भन्दाखेरि, जस्तै कुनै एउटा फुललाई मन पराउने मान्छेले चाहिँ त्यो I like this flower भन्ने मान्छेले त्यो फुल टिपेर जान्छ, तर I love this flower भन्ने मान्छेले त्यो फुललाई स्याहारेर मलजल गरेर अझै त्यसलाई राम्रो हुनुमा अझै आफ्नो अहम भूमिका निभाउँछ। त्यस्तै प्रकारले जुन प्रकारले एउटा I love Darjeeling भन्ने थिम लिएर हामी आएको छौँ र हाम्रो अध्यक्ष महोदय अनि महासचिव केन्द्रीय समिति उहाँहरूकै निर्देशनमा हामीले I love Darjeeling भन्ने चाहिँ अब सम्पूर्ण हामी युवाहरूले एउटा थिम लिएर आएको छौँ। र माया गरिसकेपछि यो माया गरेको चिजलाई हामीले मुखले मात्र होइन तर कर्मै गरेर, राम्रो कर्म गरेर यसलाई सफा बनाएर, एउटा स्वच्छ बनाएर दार्जिलिङको पुरानै गरिमा फर्काइ ल्याउनुपर्छ भन्ने जुन हाम्रो पार्टी केन्द्रीय समितिको एउटा निर्देशन छ, त्यही निर्देशनलाई लिएर हामी आज सहर समिति अनि केन्द्रीय समिति युवा मोर्चाको पक्षबाट यो सफाइ अभियान जुन चाहिँ हामीले यो पोस्टर्स ब्यानर्सहरू छ, यो अस्ति जुन चाहिँ भोटको टाइममा प्रत्येक पार्टी र प्रत्येक उयोले अब एउटा टालेको थियो है, र हामी पनि यसरी आजदेखि यसरी निस्किँदैछौँ। अनि हामी सम्पूर्ण पोलिटिकल पार्टीहरूलाई पनि यो आह्वान गर्न चाहन्छौँ युवा मोर्चाको पक्षबाट कि तपाईँहरूले पनि आएर काँधमा काँध मिलाएर साथ दिएर यो सोसियल प्रकारले यसलाई राजनैतिक रङ नहेरेर यसलाई हाम्रो दार्जिलिङलाई पहाडको रानी एउटा नामले मात्र होइन, एउटा साँच्चै नै हामीले एउटा स्वच्छ र सफा बनाएर पहाडको रानी बनाऊँ भन्ने म आह्वान गर्छु। साथसाथै केन्द्रीय समिति युवा मोर्चाको पक्षबाट हामी प्रत्येक समष्टि शाखाका युवा मोर्चा, गोर्खा जनमुक्ति युवा मोर्चाका प्रेसिडेन्ट, सेक्रेटरी साथै हाम्रो कार्यकर्ताहरूलाई पनि हामी यो मेसेज दिन्छौँ कि तपाईँहरूले पनि आफ्नो आफ्नो समष्टि, आफ्नो आफ्नो शाखामा जुन प्रकारले यो इलेक्सनको टाइममा पोस्टर ब्यानर्सहरू लगाइएको छ, त्यसलाई राम्रो प्रकारले साफसफाइ गरेर एक जग्गा डस्टबिनतिर लगेर राम्रो प्रकारले डम्पिङ गरेर यो दार्जिलिङलाई जुन प्रकारले एउटा पहिला भोटभन्दा अगाडि यो पोस्टरहरूको यस्तो थिएन मैला, र यसलाई पहिलाकै स्वाभाविक रूपमा फर्काइदिने म उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छु।
तपाईँहरूले दार्जिलिङमा मात्रै यो कार्यक्रम गर्नुहुन्छ कि तपाईँहरूले युवा मोर्चालाई खरसाङ, कालिम्पोङ, मिरिकतिर पनि अब आन्दोलन छ, उनीहरूलाई पनि अपिल गर्नुहुन्छ यस्तै प्रकारको?
हजुर, हामीले यो हाम्रो केन्द्रीय समिति सभापति सर अमृत योन्जनज्यूले अस्ति नै उहाँहरूले पनि यो कालिम्पोङ, खरसाङ अनि जिटिए क्षेत्रभरि नै युवा मोर्चाहरूलाई यो इलेक्सन सकिने बित्तिकै यो सम्पूर्ण पोस्टर ब्यानरहरूले जति पनि मैला बनाउने कार्य गरेको छ, यसलाई सफा गर्नुको निम्ति निर्देश दिइसक्नु भएको छ। अनि फेरि पनि म पनि यहाँबाट एउटा सम्पूर्ण युवा मोर्चालाई म आह्वान गर्छु, कालिम्पोङ, खरसाङ, जिटिए क्षेत्रभरि नै हामीले यो सम्पूर्ण पोलिटिकल पार्टीको पोस्टरहरूले जुन चाहिँ एउटा दार्जिलिङको यो भित्ताहरू रङ्गिएको छ, यसलाई फेरि साफसफाइ गरेर पहिलाकै स्वाभाविक अवस्थामा ल्याउनुको निम्ति सबैले यहाँ काम गरिदिने आफ्नो आफ्नो क्षेत्रमा भनेर हामी केन्द्रीय समितिको पक्षबाट आह्वान गर्न चाहन्छौँ।